दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। अब देशको राजनीति कसरी अघि बढ्ला? जसरी नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो, त्यहाँभन्दा पहिला नेकपा एमालेको महाधिवेशन सम्पन्न भयो, अब नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पनि हुँदैछ र नेपालका ठुला पार्टीहरूका आफ्ना महाधिवेशनहरू भइरहेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि महाधिवेशन गर्यो र नयाँ नेतृत्व चुन्यो र नेपाली राजनीतिमा नेपाली नयाँ नेतृत्व आएको छ र जनताले चाहेको, जनताले खोजेको र देश विकास गर्न सक्ने नेतृत्व नै हो भन्ने सबैको ठम्याइ छ र त्यहाँभित्रका नेता कार्यकर्ताहरूको भनाइ छ। उहाँहरूको नेतृत्वमा देश विकास हुन्छ, समृद्धि हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, बेरोजगार युवाहरूले रोजगार पाउँछन्, कसैले पनि विदेश जानु पर्दैन, गरिब जनता घाँस बाँस र कपास नपाएर, छाना नाना नपाएर भोक भोकै बस्नु पर्दैन भनेर भनिरहेका छन्। भने अब नेपाली राजनीतिमा अब अर्को कुरा के भइरहेको छ भन्दा जसरी एमसिसी आएको छ, यो एमसिसी पास हुने कि फेल हुने भन्ने विषयमा चर्चा परिचर्चा र बहस छ। यो विषय पनि हामीले उठान गर्नेछौँ। हामीले समग्र राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यही कुराकानीको लागि हाम्रो बीचमा हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री नारद मुनि राना। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद सर।
तपाईँहरूले त संसदमा रवैया नै देखाइराख्नु भएको छ नि त, संसदलाई चल्नै दिनु भएको छैन, अवरोध खडा गरेको गरे गरेको गरे गर्नुहुन्छ।
अलिकति सच्याउनुपर्छ यसमा। हामीले अवरोध गरेको होइन, हामीले विरोध गरेको। विरोध के को गर्यौँ भन्दाखेरि तपाईँलाई थाहा छ, श्रावणको 2078 साल श्रावणको 31 गते 12 बजे हाउस बन्द हुन्छ। भदौ 1 गते अध्यादेश ल्याउँछन् पार्टी फुटाउने, संसद के अरे सांसद वा कार्य समितिको 20% मध्ये कुनै एउटा भयो भने पार्टी फुटाउने र स्पेसली नेकपा एमाले फुटाउने गरी रातको 12 बजे संसद बन्द गर्ने श्रावणमा, भदौ 1 गते अध्यादेश ल्याउने अनि हाम्रो पार्टीले श्रावण 25 गते नै कारवाही गरिसकेका 10 जना 14 जना सांसदहरूलाई सभामुखले सूचना नटास्ने र यो संसद अवरोध जुन के अरे तपाईँले अवरोध भन्नुभयो, अवरोध होइन, हामी विरोध किन गरेका छौँ भन्दाखेरि सभामुखको निष्पक्ष भूमिका भएन। सभामुखको भूमिका जुन किसिमबाट जसरी उहाँको आसन उच्च छ, बिचमा छ, सबैलाई सत्तापक्ष प्रतिपक्षलाई हेर्नुपर्ने थियो र विगतमा पनि हामीले यही संसदमा यही नै सभामुख हुनुहुन्थ्यो। हिजो सरिता गिरीलाई उसको दलले कारवाही गर्दा 24 घन्टामा सूचना टाँस्नुपर्ने, माओवादी केन्द्रले कारवाही गर्दाखेरि दोस्रो दिन सूचना टाँस्नुपर्ने, अनि एमाले कारवाही गर्दाखेरि 25 गते कारवाही गरेका मान्छे भदौ 1 गते सूचना दिँदाखेरि पनि विचाराधीन भन्ने के अदालत हो र? सभामुख भनेको सबै दललाई गर्ने व्यवहार समान हुनुपर्छ, पक्षपातपूर्ण व्यवहार हो।
होइन, तपाईँहरूको राजनीतिक मुद्दा एक ठाउँमा छ, तपाईँहरूका राजनीतिक एजेन्डाहरू एक ठाउँमा छन्, तर नेपाली जनताको आवाज बोल्ने थलो, नेपाली जनताका समस्याहरू समाधान गर्ने थलो, समस्याहरू सुन्ने थलो तपाईँहरूले घरिघरि अवरोध गरिदिँदा जनता कति मारमा होलान् भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। राजनीति तपाईँहरूले के का लागि गरेको? जनताका लागि होइन, देशका लागि होइन।
यो बडा गजब लाग्यो मलाई। अवरोधमा त कुनै कामै हुँदैन, काम त भइराखेकै छ। संसद हामीले विरोध गरेका छौँ, मैले फेरि सच्याएँ, अवरोध होइन, हामीले विरोध गरेका छौँ सभामुखको कार्यशैलीको, सभामुखको निष्पक्षतामाथिको भूमिकाको, सभामुखले हामीलाई गरेको काखापाखा व्यवहारको, सभामुखले एमालेलाई जसरी र पार्टीको कार्यकर्ताको रूपमा एमालेलाई जसरी उसले एकपक्षीय ढङ्गले प्रमुख प्रतिपक्ष दल एउटा सांसद खडा भयो भने सभामुखले बोल्ने समय दिनुपर्छ, मान्यज्यू सभा प्रतिपक्षको कुरा के हो सुन्नुपर्छ। तर हाम्रो कुरा नसुनिकन उहाँले बिल्कुल सत्ता पक्षले को एउटा कार्यकर्ताको रूपमा उहाँले हाउसलाई, तपाईँले देख्नुभयो नि, हिजो पनि हाउस चल्यो, कतिवटा बिल पास भए, अस्ति टेबलमा हिजो त दुईवटा विधेयक त पास भयो नि त, आज पनि धेरै कार्यसूची छ, पास त भइराखेकै छ। त्यो अवरोध होइन। हाम्रो विरोध के हो भन्दाखेरि सभामुखले जसरी संविधानले सभामुखलाई निष्पक्षताको भूमिका, सम्मानीयको भूमिका बीचमा आसन दिएको छ, सबै पार्टीलाई उनले गर्ने व्यवहार समान हुनुपर्छ भनेका त्यो देखिएन उहाँमा।
तपाईँहरूले सभामुखलाई सच्चिनु पर्यो भन्नुभयो कि सभामुखलाई राजीनामा दिनु पर्यो भन्नुभयो?
हामीले सभामुखलाई सच्चिनु पर्यो, यदि सच्चिनु परेन भने हामी राजीनामा पनि माग्छौँ। किन भन्दाखेरि
तपाईँहरू अहिले गरिरहेको अवरोध चाहिँ सभामुखको राजीनामा माग हो कि सभामुखको सच्चिन माग हो?
हामीले पार्टीले कारवाही गरेका सांसद, भोलि अरू पनि पार्टीले कारवाही गरेका सांसदलाई सभामुखको काम के हो? सूचना टाँसिदिनुपर्ने, संसद चलेको छ भने संसदमा सुनाइदिने। अनि संसद नचलेको अवस्थामा मैले भने नि श्रावण 31 गते सूचना हाउस बन्द हुन्छ, 1 गते हामीले कारवाही गर्छौँ। सूचना टाँस्ने काम केले रोक्यो सभामुखलाई? कुन तत्त्वले रोक्यो? किन रोकियो? किन रोकिनु भयो उहाँ भन्दाखेरि उहाँले नेकपा एमालेप्रति जुन आग्रह राख्नुभयो एउटा त्यो विषय हो। अर्को के भन्दाखेरि यो कुरा सच्याउनु पर्यो। भोलि सभामुखको कुर्सीमा बस्ने जुनसुकै व्यक्ति होस्, ती व्यक्तिले सबै दललाई गर्ने व्यवहार समान हुनुपर्छ। संसद नियमावली एउटै छ, प्रतिनिधि सभा नियमावली एउटै छ, कार्य सञ्चालन विधि एउटै छ। अनि सभामुखले चोर बाटोबाट एजेन्डाहरू ल्याउने, तपाईँले देख्नुभयो नि योभन्दा अगाडिको संसदमा मन्त्रीको आसनबाट नउठेर, सत्तापक्षको आसनबाट नउठेर पछाडिबाट आएर अनि बिलहरू प्रस्तुत गरेको घटना त ताजै छ हाम्रो दिमागमा। यसरी चल्दैन, संसद चल्दैन, सरकार चलाउनु हुँदैन।
होइन, नेकपा एमालेबाटै फुटेर आएका एकीकृत समाजवादी त अहिले सरकारमा छ। उहाँहरूका मन्त्रीले सबैभन्दा राम्रो उत्कृष्ट काम गरिराख्नु भएको छ अरे। उहाँले माधव कुमार नेपालले भन्नुभएको छ अब एमाले भन्ने हराउँछ, एमालेलाई टर्च बालेर खोज्नुपर्छ, एकीकृत समाजवादी सच्चा कम्युनिस्ट हो र त्यो तपाईँको चाहिँ मदन भण्डारीका विचार बोक्ने कम्युनिस्ट भनेको एकीकृत समाजवादी हो, एमाले भनेको यो चाहिँ तानाशाहको पार्टी हो भनेर भन्नुभएको छ, उहाँले आरोप लगाउनु भएको छ।
तानाशाह त आफै हुनुहुन्छ माधव कुमार नेपाल, देख्नुभयो तपाईँले। अन्तर्राष्ट्रिय सम्बन्ध समिति मैले बोल्न खोज्दाखेरि मलाई बोल्न नदिएर चोर औँला ठड्याएर बाहिर जा भन्ने, अनि त्यो तानाशाह नभए को तानाशाह हुन्छ? केपी ओलीले कहिले उहाँले पार्टीबाट लखेटे? उनी आफै नेकपा एमालेमा बस्दा बस्दा उनी नेकपा एमाले पार्टीलाई ध्वस्त पार्छु भन्ने चिन्तन र मनसाका साथ जनताको बोधले जनवादलाई लात हानेर नेकपा एमालेका लाखौँ कार्यकर्ताको जुन विश्वासलाई उहाँले लात हानेर जसरी अहिले पार्टीप्रति गद्दारी गरेर एउटा नयाँ पार्टी नामको दल एउटा समूह बनाउनु भएको छ, त्यो दलको नेता अहिले उहाँ हुनुहुन्छ, त्यो एउटा समूहको नेता हुनुहुन्छ र उहाँले भनेको शब्द तपाईँले भन्नुभयो टर्च बालेर खोज्नुपर्छ भन्नुभयो। अनि चुनावमा जान किन डराउने? हामी जनताको अदालतमा विश्वास गर्छौँ, जनतामा विश्वास गर्छौँ, नयाँ जनताले हामीलाई चुनावमा हामी फ्रेस म्यान्डेटमा जान तयार छौँ। अनि उहाँहरू किन खुट्टा कमाउनुहुन्छ? हो, उहाँले एमालेलाई टर्च बालेर होइन, उहाँहरूलाई त दिउँसै खोज्नुपर्ने अवस्था आउँछ। चुनावमा जाउँ। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मैले धेरैचोटि विभिन्न मिडियामा भनेको छु, एउटा वडा अध्यक्ष अब उनी निर्वाचनमा एउटा वडा अध्यक्ष कुनै पालिकाको एउटा मेयर जितेर देखाउनुहोस्, अरू कुरा छोडिदिनुहोस्, प्रदेश सांसदको कुरा, प्रदेश सरकारका कुरा, सङ्घीय सांसदको कुरा छोडिदिनुहोस्। माधव नेपालको नामको के अरे को नेतृत्वमा बनेको जुन एउटा समूह छ, त्यो समूहले अब त्यो अवैधानिक पार्टी हो, जसको नामै म लिँदैन, अवैधानिक पार्टी हो नि बाबा।
एकीकृत समाजवादी पार्टी
हामीले कारवाही गरेका 10 जना केन्द्रीय सदस्य, कारवाही गरेका 10 जना 14 जना सांसदको नाम सङ्ख्या जोडेर अनि निर्वाचन आयोगलाई प्रभावमा पारेर अनि सरकार र सत्ताको चरम दुरुपयोग गरेर सेटिङमा अनि बनाएको पार्टी, त्यो अवैधानिक पार्टीलाई हामीले पार्टी मान्दैनौँ। त्यो पार्टी नै होइन, त्यो एउटा झुन्ड हो, त्यो एउटा समूह हो। अनि माधव कुमार नेपालले मदन भण्डारीको कुरा जोड्ने, जनताको बदले जनवादको कुरा जोड्ने, त्यो एमालेको सिद्धान्त होइन। यदि उहाँहरूसँग विचार छ भने छुट्टै विचार लिएर जानु पर्यो नि। विचार त्यही राख्ने, नेताको आदर्श त्यही मान्ने, फोटो तिनै नेताको झुन्ड्याउने, अनि एकीकृत समाजवादी भन्ने, अनि टुक्रिएर जाने, अनि एकीकृत हुने, चोटिएर जाने। त्यस कारणले
सिङ्गो पार्टी फुटेर गएको हो, उहाँहरूले त्यही भनिराख्नु भएको
कहाँ पार्टी फुटेको छ? होइन, त्यो उनीहरू पार्टी छोडेर गएका हुन्, भगौडा हुन्थे।
छ।
एमाले जस्ताको तस्तै छ, एमालेबाट केही दुई चार नेताहरू बाहिर गएको अवस्था छ। एमाले सिङ्गो छ, सङ्लो छ, एकीकृत छ, एकताबद्ध छ। तपाईँले देख्नु चितवनमा दशौं राष्ट्रिय महाधिवेशनमा 15 लाख मान्छे उपस्थिति देखाएर
होइन, नेकपा एमालेलाई जनताले अब विश्वास गर्छन्। जसरी तपाईँहरूले 5 वर्षको म्यान्डेट दिएर नेपाली जनताले सरकारमा पुर्याए, तपाईँहरूले विश्वासघात गरेर चाहिँ बिचमै बहिर्गमनको बाटो अपनाउनु पर्ने भयो। अब पनि नेपाली जनताले नेकपा एमालेलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने तपाईँहरूलाई लाग्छ?
गर्छन्। विश्वास छ मलाई, आधार एकदम।
गर्ने आधार कारण तपाईँहरूका के छन् भिजन?
हामीसँग योजना छ देश बनाउने, राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रिय हित, स्वाधीनता, राष्ट्रिय अखण्डताको त हामी जल्दोबल्दो उदाहरण हो बाबा। सुदूरपश्चिममा पर्ने दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा, कालापानी चुच्चे भन्छन् आजकल, जोड्ने को हो? एमाले होइन र? अनि हिजो वृद्ध बाबाआमाहरूलाई, एकल महिलाहरूलाई होइन,
होइन, त्यो त किताबमा तपाईँको चाहिँ बना नक्सा किताबमा छाप्नलाई मात्रै बनाउनुहुन्छ।
ए बाबा योभन्दा अगाडिका प्रधानमन्त्री, योभन्दा अगाडिका सरकारले जोड्नु पर्थ्यो नि त, किन जोडेनन्?
भूमि खै, भूमि खै, आज कहाँ छ भूमि?
हो, हामी होइन, हामी जोड्छौँ, भूमि पनि फिर्ता ल्याउँछौँ।
तपाईँहरूलाई आरोप लाग्छ, त्यही लाग्छ।
त्यसको लागि नेकपा एमालेलाई फेरि जनताले पत्याउनुपर्छ, विश्वास गर्नुपर्छ। हामी नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, विकास र समृद्धिको यात्रा हामीसँग भिजन छ, हामीसँग सपना छ,
नेकपा एमाले अब के एजेन्डा लिएर जनताको माझमा जान्छ?
हामीसँग एजेन्डै एजेन्डा छन्।
के के भन्नुहोस् न त।
एउटा राष्ट्रियताको सवालमा हामी राष्ट्रियताको मुद्दा लिएर जान्छौँ, त्यो भन्नै पर्दैन। 2072 सालमा नेपाली काङ्ग्रेसको सरकारले नाकाबन्दी भन्न नसक्नेलाई जनताले देखाइदिए। हामीले नाकाबन्दी भन्यौँ, नाकाबन्दी खोलाएर देखायौँ, नाकाबन्दी हटाएर देखायौँ, जनता हामीसँग विश्वास गरेका छन्। जब राष्ट्रियताको सवालमा तपाईँले अघि भूमिको कुरा गर्नुभयो। हामी यो सरकार दार्चुलाको जयसिंह धामी बगाउँदा, अफगानिस्तानमा लाखौँ नेपालीहरू अल्पत्र हुँदा यो सरकार बोल्दैन, उद्धार गर्ने काम गर्दैन भनेपछि जनताको सवालमा सामाजिक सुरक्षा कार्यक्रम कसले लिएर आयो? हामीले लिएर आयौँ। मजदुरहरूको यो भविष्यको ग्यारेन्टी कसले गर्यो? हामीले गऱ्यौँ। नीति कानुन त हामीले बनायौँ नि।
जनताले तपाईँहरूलाई
अब रोजगार र आर्थिक वृद्धि र समृद्धिको लागि हामीले अब उदारवाद नीति होइन, अब नेपालमा आर्थिक विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने हो भने अब यहाँ औद्योगिकरणको विकास गर्नुपर्छ, जसको माध्यमबाट लाखौँ युवाहरूलाई रोजगार दिनुपर्छ। अनि कृषिको त्यही हिसाबले आधुनिकीकरण गर्दै कृषिको विकास गर्नुपर्छ। अब हामी कृषिको माध्यमबाट नेपालमा हामी नेपाललाई आत्मनिर्भर बनाउने, यी धेरै कुराहरू योजना नेकपा एमालेसँग छ। र विकास र समृद्धिको यात्रामा देख्नुभयो दिनको 5 किलोमिटर पिच नेकपा एमालेको सरकारको पालामा बन्दैछ। 365 दिनमा कति पिच बन्यो आफै हिसाब गर्नुहोस्।
होइन, तपाईँ त गठबन्धनको सरकार छ। अब त्यो गठबन्धनको सरकार चुनावमा जाँदाखेरि पनि गठबन्धनकै आधारमा जान्छ। त्यसपछि त नेकपा एमाले त अब सिद्धि नै भइहाल्यो नि। यो त सामान्य रूपमा जनताले आकलन गरिसके।
मेरो शुभकामना छ यो गठबन्धन जीवित रहोस्, तर यो गठबन्धन जीवित रहँदैन। यो स्वार्थमा आधारित छ, यो अपवित्र गठबन्धन हो, यो एमाले विरुद्धको गठबन्धन हो, यो नेपाली जनताको आशा भरोसा विश्वास विरुद्धको गठबन्धन हो, मुलुकको समृद्धिको यात्राको विरुद्धको गठबन्धन हो। त्यस कारणले यो गठबन्धन आफै भत्किँदैछ। हेर्दै जानुहोस्, केही हप्तामा केही दिनमा यो गठबन्धन टुट्दैछ। किनभने यो स्वार्थमा आधारित छ, स्वार्थ बाझियो, स्वार्थमा टकराव भयो, स्वार्थ मिलेन। यो लोभी पापीहरूको एमाले विरुद्धको गठबन्धन भएको हुनाले यो जनताको विरुद्धको गठबन्धन हो, राष्ट्रियता विरुद्धको गठबन्धन हो र राष्ट्रिय स्वाधीनता विरुद्धको गठबन्धन भएकोले आफै गठबन्धन फुट्दैछ। त्यस कारणले यो गठबन्धन, म त के भन्छु भन्दाखेरि यो गठबन्धन कायम रहोस् र यी सबैका विरुद्धमा पनि नेकपा एमाले एक्लै चुनावमा गएर सफलता हासिल गर्छ, प्राप्त गर्छ।
एक्लै अब तपाईँहरूको जसरी तपाईँ राष्ट्रियताको मुद्दा, देशको मुद्दा, जनताका मुद्दा, सर्वहारा वर्गको मुद्दा बोक्ने पार्टी, गरिब, किसान, दुखी, असहायहरूको सहाराको लागि भनेर तपाईँहरूका विधानमा त त्यो लेखिया छ नि त। तर अब तपाईँहरूले देशका राष्ट्रियताका कुरा गरिरहँदा एमसीसी चाहिँ राष्ट्रघाती छ, राष्ट्र विरोधी छ, राष्ट्रको लागि उपयुक्त हुने खालको सम्झौता होइन भनेर भनिएको छ, जनताले विरोध गरिरहेका छन्। यसमा एमालेको धारणा के हुन्छ? के संसदमा जसरी एमसीसी ल्याइसकेपछि नेकपा एमालेको भूमिका चाहिँ के हुन्छ?
दुईटा कुरा उठाउनुभयो, म पहिलो विषय प्रवेश गर्छु, त्यसपछि एमसीसीको बारेमा कुरा गर्छु। हामी यही नेपालमा बस्छौँ। यही नेपालमा सडकभरि मानिसहरू बसेका हुन्थे, अहिले मानव मुक्त सडक भएको छ। अब यो भिखमङ्गा बच्चाहरू, हामी अलि अशब्द प्रयोग गर्छौँ, खातेहरू, यी सबै बच्चाहरूको व्यवस्थापन भएको छ। अनि हिजो बन्ने सरकारले यति सडक बालबालिका नदेख्ने, सडकमा बेवारिसे मानिसहरू नदेख्ने, अहिले त नेपाल, सिङ्गो नेपालको एउटा इज्जत प्रतिष्ठा र सिङ्गो मानव अधिकारको क्षेत्रमा, सिङ्गो मानवताको क्षेत्रमा, सिङ्गो सामाजिक क्षेत्रमा, विकास र पूर्वाधारको क्षेत्रमा नेकपा एमाले बाहेक अर्को विकल्प कहाँ छ र? यी सबै कुराले गर्दा नेकपा एमालेलाई नेपाली जनताले पत्याउँछन्, विश्वास गर्छन् भन्ने हामीलाई विश्वास छ। एउटा कुरो त्यो। अर्को तपाईँले एमसिसीको विषय जोड्नुभयो। अहिले एमसिसी हाम्रो विषय होइन, अहिले यो सत्ता पक्षको सरकारको विषय छ। तपाईँले अस्ति देख्नुभयो सत्ता पक्षको नाटक, झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल बनाएको छ। यही सरकार, यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, यिनै ज्ञानेन्द्र कार्की अर्थमन्त्री हिजो हुँदा गरेको सम्झौता अस्ति फेरि तिनीहरूले के गरे भन्दाखेरि अमेरिकालाई 23 बुँदे क्वेसन क्लियर गर्नुहोस्, यो बुँदा अस्पष्ट छ, स्पष्ट पारिदिनुहोस् भनेर सोद्धाखेरि मैले यही भनेको थिएँ। त्यति बेला यिनै प्रधानमन्त्री शेरबहादुर, यिनै अर्थमन्त्री हुँदा गरे, ज्ञानेन्द्र कार्की हुँदा गरेको सम्झौता अनि फेरि 23 बुँदे क्वेसन स्पष्ट पारिदिनुहोस् भन्ने क्वेसन गर्दा मैले भनेको थिएँ कि त्यो हिजो 2017मा सम्झौता गर्दा के भाङ खाएर जाँड खाएर के खाएर गरेका थिए, अहिले यिनै मन्त्री अर्को सरकार भइदिया भए, अर्को मन्त्री भइदिया भए सोध्न सुहाउँथ्यो। यिनै मन्त्री, यिनै प्रधानमन्त्री, यिनै नेपाली काङ्ग्रेस सरकार हुँदा गरेको सम्झौताका अस्पष्ट बुँदाहरू स्पष्ट पार्न सोधिएको क्वेसनले सिङ्गो नेपाली जनताको, सिङ्गो राष्ट्रको, सिङ्गो नेपालको शिर निहुर्याएको छ। एउटा कुरो त्यो। अर्को कुरो एमसिसी राष्ट्रहितमा छ कि राष्ट्रको अहितमा छ त्यो हेरेर राष्ट्रको अहितमा
होइन, अहिलेसम्म त तपाईँहरूले हेरिसक्नुभयो नि, तपाईँहरू सरकारमा हुँदा हेर्नुभयो, अहिले प्रतिपक्षमा हुँदा हेरिराख्नु भएको छ।
होइन। ए बाबा, अहिले
केपी शर्मा ओलीले भन्नुभएको छ म एमसिसी पास गर्ने थिएँ उहाँ प्रधानमन्त्री हुँदै गर्दा, मलाई कसैले पनि साथ दिएनन्। अहिले पनि हेर्नुहोस्, भिडियो भाइरल छ,
यो तपाईँले गलत सुन्नुभयो।
भिडियो भाइरल छ।
होइन, भिडियो भाइरल छैन। उहाँले के भन्नुभएको थियो भन्दाखेरि सरकारको नाताले योभन्दा अगाडिका धेरै सरकारहरूले, योभन्दा अगाडि 4-5 जना प्रधानमन्त्रीले गर्दै आएको कामलाई एज अ नेपाल सरकारको प्रधानमन्त्रीको नाताले सदनमा टेबल गर्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि यो बिजनेस भनेको संसदको हो, संसदमा टेबल गरिदिन्छु, पास र फेल गर्ने अधिकार सांसदहरूको हो, त्यहाँ प्रतिनिधित्व गर्ने 275 जना सांसदको हो, त्यस कारणले यो संसदको बिजनेस भएकोले टेबल गरिदिने, पास र फेल जे हुन्छ त्यो गर्ने।
तपाईँ एउटा राष्ट्रियताको विरुद्ध राष्ट्रियताको पक्षमा सशक्त रूपमा बोल्ने मान्छे हो, तपाईँ भनिदिनुहोस् कि एमसिसी देशको लागि ठिक छ कि गलत छ। तपाईँ एउटा पूर्व मन्त्री पनि हुनुहुन्छ, एमालेको एउटा प्रभावशाली नेता हुनुहुन्छ, तपाईँको विचारमा के छ एमसिसी?
हामी मेरो विचारभन्दा पनि हाम्रो पार्टी नेकपा एमालेको स्पष्ट विचार छ। अहिले हामी प्रतिपक्षमा छौँ, हाम्रो भूमिका फरक छ। सरकारले पहिलो कुरा त सरकारले टेबलै गरेन भने अनि मैले पास गर्छु या म फेल गर्छु या यसलाई हामी असफल बनाउँछु भनेर त्यो गर्दाखेरि अलिकति राम्रो हुँदैन। त्यसकारण पहिलो कुरा त सरकारले टेबल गर्छ कि गर्दैन, सरकारले एमसिसीको एजेन्डा लैजान्छ कि लैजाँदैन, सरकार आफै रणभुल्लोमा छ, 3 सदस्यीय कार्यदल बनाएको छ, एमसिसी पढेकै छैन जस्तो छ, एमसिसी बुझेकै छैन जस्तो छ। त्यस कारणले सरकार जबसम्म सरकारले आफ्नो पोजिसन क्लियर गर्दैन तबसम्म नेकपा एमाले प्रतिपक्षको नेताको नाताले हामी अहिले हाम्रो पोजिसन क्लियर गर्दैनौँ। सत्ता पक्षको पोजिसन हेरेर हामी हाम्रो पोजिसन क्लियर गर्छौँ। तर एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, हामी जहिले पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रहितको पक्षमा, राष्ट्रलाई घात हुने आघात हुने कुनै पनि त्यस्तो बिल अथवा कानुन या सम्झौता नेकपा एमाले हामीले मेरो व्यक्तिगत रूपले पनि हामी पास गर्दैनौँ। जनहितमा हुन्छ भने, राष्ट्रहितमा हुन्छ भने हामी कुनै पनि खालका त्यस्तो बिलहरू हामी पास गर्न दिन्छौँ, नभए हामी गर्दैनौँ।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै आभार व्यक्त गर्दछौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, विचार राख्ने मौका दिनुभयो। हस्, thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री नारद मुनि राणासँग देशको समसामयिक राजनीतिक विषयवस्तुमा। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।